हरेक चुनाव आएपछि नेपालका राजनीतिक दलहरूले मात्र होइन, संसारका सबै राजनीतिक दलहरूले आफ्नो चुनावी घोषणापत्र जारी गर्ने गर्दछ। नेपालमा चुनावी घोषणापत्र जारी गर्ने चलन 2015 सालको आम चुनावदेखि सुरु भएको हो। त्यतिखेर नेपाली काङ्ग्रेस, गोर्खा परिषद, नेपाल कम्युनिस्ट पार्टी, त्यसपछि डाक्टर केआई सिंहको पार्टी है, यिनीहरूले जारी गरे भने अहिले यो जुन 2047 सालको आम चुनावपछि फेरि नेपालमा प्रजातन्त्र पुनर्स्थापना भयो र संसदीय पद्धति अनुसार चुनावमा दलहरूले भाग लिए र भाग लिने दलहरूले आफ्नो निर्वाचनको घोषणापत्रहरू जारी गरे। अघि नेपाली काङ्ग्रेसले 48 सालको घोषणापत्रमा करिब करिब यो 15 सालकै कुरा दोहोऱ्यायो, अलिकति छाँटकाँट गरेर। त्यसपछि जुन नेकपा एमाले भइसकेको थिएन, नेकपा माले ले नयाँ परिवेशमा गर्यो र संविधान सभाको पहिलो र दोस्रो संविधान सभा भयो, त्यसमा पनि अधिकांश दलहरूले निर्वाचनको घोषणापत्र जारी गरे र अहिले यो स्थानीय तहको निर्वाचनपछि यो जुन संविधान सभाले बनाएको अथवा यो जुन जारी भएको नेपाली जनताले आफ्नै प्रतिनिधिले बनाएको संविधान अनुसार पहिलो पटक निर्वाचन हुँदैछ, एउटा ऐतिहासिक निर्वाचन। यो निर्वाचनमा पनि अब दुई चरणमा गरेर निर्वाचन हुन लागेको छ, मङ्सिर 10 र 21 गते गरिकन। र अधिकांश दलहरू अहिलेसम्म तीनवटा दलका निर्वाचनहरू घोषणापत्रहरू जारी भएको हामीले देखिसकेका छौँ। सबभन्दा पहिलो नेपाली काङ्ग्रेस, त्यसपछि यो वामपन्थी गठबन्धन जसमा नेपाल कम्युनिस्ट एमाले र माओवादी केन्द्र लगायत अरू दलहरू छन्, उनीहरूको साझा घोषणापत्र र कमल थापाको राप्रपा राष्ट्रवादीको। अब कुरा के आयो भने नेपाली काङ्ग्रेसको घोषणापत्र 84 पृष्ठको छ। एउटा नेपाली काङ्ग्रेसले आफूले यो शताब्दीमा, अब शताब्दी भनेको पनि कति छ र है, 26 वर्ष नै बाँकी छ। यो शताब्दीमा गर्नुपर्ने आफू पुग्ने लक्ष्यको एउटा बृहत व्यापक दृष्टिकोण राखेको छ भने त्यसमा सैद्धान्तिक कुरा पनि छन्। सैद्धान्तिक कुरामा नेपाली काङ्ग्रेसले अधिकांश समय वामपन्थी गठबन्धनकै आलोचना गर्नमा खर्च गरेको छ भने यो जुन वामपन्थी गठबन्धनले पनि त्यत्तिकै महत्त्वाकांक्षी घोषणापत्र जारी गरेको छ है। अब नेपाली काङ्ग्रेसलाई त उसले स्वाभाविक छ, उसलाई आफ्नो प्रत्युत्तर दिने नै भयो र अरू थपथाप पनि गर्ने नै भयो। र त्योभन्दा पनि के भने उसले अब नेपाली जनताको जीवनस्तर अथवा उनीहरूको प्रति व्यक्ति आय प्रति वर्ष $5,000 पुर्याउने भनेको छ। एउटा $300को हाराहारीबाट यो आगामी 25-10 वर्षमा $5,000 पुर्याउने भनेको छ है। अनि राप्रपाले हिन्दू राष्ट्र र गणतन्त्रमा मिल्ने किसिमको संवैधानिक राजतन्त्र सहितको व्यवस्था परिकल्पना गरेको छ। र वामपन्थी गठबन्धनले
यो सङ्गति मिल्ने छ, वास्तविक छन्
होइन। घोषणापत्र त नेपालको जुन 46 सालदेखि नै हेरौँ अथवा 15 सालदेखि नै, मैले घोषणापत्रहरूमा नै मैले एमएमा मास्टर्समा मैले थेसिस लेखेको हुँ। त्यतिखेर चारवटा राजनीतिक दलले 15 सालमा 1 लाखभन्दा बढी मत ल्याएका थिए। ती दलका घोषणापत्रहरूको बारेमा गरेको हुँदाखेरि मलाई नेपालको मात्र होइन, भारत, बेलायत लगायत सारा संसारको घोषणापत्रहरूमा म अलिकति अभिरुचि राख्ने गर्दछु। कुरा के रह्यो भने घोषणापत्र एउटा सैद्धान्तिक हिसाबले र त्यो दलले एउटा गर्न खोजेको भविष्यको जुन दिशानिर्देश हो का रूपमा काम गर्छ र गर्न पर्ने हो। भनेपछि नेपाली काङ्ग्रेसको घोषणापत्रले उसको सिद्धान्त र कार्यक्रम देखाउँछ। वामपन्थी गठबन्धनको घोषणापत्रले पनि उनीहरूका सिद्धान्त र उनीहरूका भावी कार्यक्रम देखाउँछन् भने राप्रपाका घोषणापत्रले उनीहरूका प्रतिबद्धताहरू, वर्तमान र भावी प्रतिबद्धताहरूलाई प्रदर्शन गर्ने गर्दछ। तर कुरा के आयो भने अब पहिले पहिले त योभन्दा अब घोषणापत्र आजभोलि इलेक्ट्रोनिक एजमा युगमा हामी पुगेका छौँ। पहिले पहिले दलहरूले घोषणापत्र खुब छाप्थे र खुब वितरण गर्थे। तर यो एक दुईवटा निर्वाचन भयो, घोषणापत्रहरू त्यति सहजमा पाइन छोडेको छ। पहिला बजारमा पनि किन्न पाइन्थ्यो, मान्छेले किनेर पढ्थे, तर त्यो किनेर पढ्नेहरू थोरै हुन्थे। कुरा के आयो, दुईवटा कुरा। नम्बर 1, त्यो घोषणापत्र मतदाताहरूले कति प्रतिशत, कतिजना मतदाताले पढ्छन्, कति धेरै र अर्को कुरा उठ्छ, त्यो घोषणापत्रमा जुन एउटा भाषा, एउटा लच्छादार भाषामा लेखिएको हुन्छ घोषणापत्र सबै है, एक किसिमले कवि र गद्यकार लक्ष्मीप्रसाद देवकोटाले के नेपाल सानो छ भने चाहिँ निबन्ध लेखाए जस्तै त्यो किसिमको लच्छादार भाषामा त्यो अधिकांश मतदाताले कति धेरै बुझ्छन्। अझ मलाई क्षमा गर्नुहोला, आजभोलि यो बोर्डिङ स्कुलबाट पास गरेर आउने मेरो छोराको जेनेरेसनलाई त त्यो भाषाको नेपाली बुझ्दैनन्। हेर्नुहोस् है, तपाईँ हामीसम्म सामान्य पहाडको स्कुल, गाउँको स्कुलबाट पढेर आएकाले हामी बुझ्छौँ होला, मेरा छोराछोरीहरू बुझ्दैनन् भने एउटा यो। र अर्को मान्छेलाई यति लामो त्यो गन्थन सुनिराख्ने कहाँ धैर्य छ। अहिले त उनीहरू दलहरूले नेपाल मुलुकमा सबैको फास्ट ट्र्याकको चलन आएको छ क्या, अथवा बुलेट पोइन्टहरूमा आजभोलि खुब कम्प्युटरमा, ल्यापटपहरूमा बुलेट भन्ने चलन छ नि। यो घोषणापत्र गरेपछि अब हेर्दै गर्नुहोला, यो दलहरूले 2-4 दिनमा नै अब एउटा हात हातमा पाउने त्यो के भन्छ, के भन्छ, हाते के भन्छ, छप पत्र, एउटा ह्यान्डबिल्सहरू त्यो चाहिँ प्रशस्त बाँड्छन्। त्यो एउटा पुरा एक पेज पनि आधी पेजको। यसैले यो घोषणापत्र एक किसिमले दलहरूको एउटा का बुद्धिजीवीहरूको, केही योजनाविदहरूको बौद्धिक विलास। नेपाली काङ्ग्रेसमा पनि त्यहाँ यो त्यसमा योजना आयोगका पूर्व उपाध्यक्षहरू पनि होलान्, धेरै पिएचडी डाक्टर नामधारी मानिसहरू पनि छन् होला। नेकपा एमाले र वामपन्थी गठबन्धनमा पनि प्रशस्त छ, बरु राप्रपामा कम छन्। यो राप्रपा भनेको त्यति पढे लेखे धेरै उच्च शिक्षित मान्छेको लागि त्यति अहिले आकर्षणको दल रहेको छैन। यो दुईवटा दलमा चाहिँ भरिभराउ छ है।
यो बौद्धिक विलास
एउटा कता कता मलाई लाग्छ यो दक्षिण एसियाको कन्टेक्स्टमा यी घोषणा चाहे भारत होस्, चाहे नेपाल होस्, चाहे बङ्गलादेश होस्, अलि यति धेरै लामो घोषणापत्र त मैले संसारमा कुनै पनि देशमा गर्ने गरेको चलन देखाएको छैन। अमेरिकामा राष्ट्रपतिहरूको चुनाव भयो है, राष्ट्रपतिहरूले यति लामो घोषणापत्र कहीँ जारी गरेको छैन।
एउटा कुरा नि अन्तिम प्रश्न तपाईँलाई सोधेँ मैले, तपाईँले दलका भित्रका ती बुद्धिजीवीहरूको एउटा बौद्धिक विलासलाई उतार्ने एउटा दस्तावेजको रूपमा घोषणापत्र लिने भने पत्यारिला या पुरा हुन लायक छन् त? 2015 सालदेखि घोषणापत्र आए, प्रत्येक वर्ष केही बुँदाहरू काटछाट हुन्छन्, लेखिन्छन्,
अब 15 सालको घोषणापत्र त कार्यान्वयन नै हुन नपाइकनै राजा महेन्द्रले व्यवस्थै समाप्त गरिदिए, सबै नेतालाई जेलमा राख्थे कुरा।
अहिलेसम्म आएर हेर्ने भने त हो नि, तिनै कुराहरू दोहोरिन्छन् भनेपछि नपत्याउने अवास्तविक किन आउँछन् भन्ने
तर 47 सालदेखिको कुरा गरौँ न है, अलि बट्टा जनतालाई यो बढीभन्दा बढी आश देखाउने, बढीभन्दा बढी सपना देखाउने, यो घोषणापत्रमा एउटा आशाको पनि राजनीति छ, सपनाको खेती पनि छ। कसले कति सपनाको खेती, घर नभएकोलाई घर, खेत नभएकोलाई खेत, जागिर नभएकोलाई जागिर, आय स्रोत नभएकोलाई आय स्रोत, मतलब एउटा मनचिन्ते झोला कि मेरो दल मनचिन्ते झोला हो, मलाई भोट खसाल, तिमीहरूले चाहेको र तिमीहरूले चाहेको भन्दा पनि बढी पुर्याउन सक्ने क्षमता र प्रतिबद्धता हाम्रो छ।
अनि बौद्धिक विलासिता
अब त्यो किसिमको है कि उनीहरूलाई पनि ए तिमीहरूको घोषणापत्रभन्दा त हाम्रो घोषणापत्र लामो छ, तिमीहरूको घोषणापत्रले भन्दा हाम्रो घोषणापत्रले बढी बौद्धिक र दार्शनिक पक्षहरू र योजनाका पक्षहरू समेटेको छ। अब वामपन्थी गठबन्धनको घोषणापत्र के भनेको छ भने यो युएनले गरेको जस्तो भनौँ सस्टेनेबल डेभलपमेन्ट गोल है, अथवा विकासका लक्ष्यहरू हामी यसरी प्राप्त गर्छौँ। अर्थात् यो मौलिक होइन कि युएनकामा आधारित छ। अथवा नेपाली काङ्ग्रेसको पनि धेरै जस्तो युएन, वर्ल्ड ब्याङ्क, एडिबीकै छ नि, त्यसमा आधारित हुन्छन् है। अनि राप्रपाका चाहिँ सबै जोडेर, पुरानो पनि जोडेर त प्रश्न उठ्छ। अब अलिकति अहिलेसम्म घोषणापत्र भोलि अब 4 वर्षपछि घोषणापत्रका संयोजक र लेखकहरूलाई नै सोध्नु होला, यहाँहरूले आजभन्दा 4 वर्ष अगाडि बनाउनु भएको घोषणापत्रको हालत के छ?
आशा र सपना भन्दा वार्ता हुन्न यो।
तपाईँहरू त सरकारमा जानुभयो, सरकारमा जाँदाखेरि केही त्यसलाई कार्यान्वयन गर्ने प्रयास गर्नुभयो, कमैले मात्र त्यसको सही जवाफ दिन खोज्छन् अथवा उनीहरूलाई सम्झना पनि बाँकी रहँदैन, त्यस्तो हुन सक्दछ। तर के भने यो घोषणापत्रले चाहिँ भोलि मतदाता होस्, भोलि स्वतन्त्र बुद्धिजीवीले होस्, राजनीतिक दलहरूलाई, नेताहरूलाई जिम्मेवार बनाउने, भोलि हेर है तिमीहरूले यस्तो यस्तो प्रतिबद्धता व्यक्त गरेका थियौ। अब जस्तो कुरा गरौँ न, यो संविधान सभाको पहिलो र दोस्रो संविधान सभाको निर्वाचनमा पनि यो नेकपा एमाले एउटा यो नेपाली जनताको यो आय स्रोत छ नि, अर्को 5 वर्षमा 5 दोबर बनाउने कुरा गरेको थियो भने राजनीतिक रूपमा संसदीय पद्धतिमा नै जोड दिएको थियो र प्रधानमन्त्रीको नेतृत्वमा। अनि अस्ति आएर एकैपटक अब राष्ट्रपतीय व्यवस्था बनाउने र अब पेट बोलीमा भाषणमा चाहिँ यो साम्यवादी किसिमको यो समाजवादको कुरा गरे, तर यो लेख्ने कुरामा चाहिँ व्यवहारिक समाजवादको कुरा गरे। अब काङ्ग्रेसले पनि समाजवाद नै भन्छ, नेपालका वामपन्थीहरूले पनि समाजवाद नै भन्छ। अब नेपालका सामान्य मतदाता, सामान्य जनताले कसको समाजवाद के हो भनेर छुटाउने यो कसैले स्पष्ट गरेका छैनन्। नेपाली काङ्ग्रेस समाजवाद त बीपीले भन्नुभएको थियो, यो साम्यवादमा लोकतन्त्र प्रजातन्त्र मिसायो भने लोकतान्त्रिक होइन समाजवाद हुन्छ। अब त्यति स्पष्टसँग नेपालका वामपन्थीहरूलाई थाहा छ, त्यो नेपालको यो जुन जनताको लागि बहुदलीय जनवाद जबज हो, कामरेड मदन भण्डारीले प्रतिपादन गर्नुभएको त्यो मौलिक थिएन। त्यो युरोपमा युरो कम्युनिजम, सान्टियागोका पहिलेका कम्युनिस्ट पार्टीहरूले अब साम्यवादी पार्टी भएर, परम्परागत साम्यवादी पार्टी भएर नेपालमा संसारमा भविष्य छैन, अब हामीलाई उत्तर कोरिया जस्तै सम्झिनेछन् भन्ने उनी चलाख मान्छे थिए, दूरदृष्टि राख्थे। यसैले अब बरु जनताको लागि बहुदलीय जनवाद भनेर युरो कम्युनिजमको नेपाली भर्सन, युरो साम्यवादको नेपाली छ नि त्यो बनाएका। तर अहिलेका नेताहरू सधैँ ढुलमुले हुने हुनाले उहाँहरूले त्यसलाई राम्रोसँग जान्न छैन। उहाँहरू सबै अत्यन्त शिक्षित अनुभवी। तर मैले कहिलेकाहीँ म भन्ने गर्छु कि यदि मदन भण्डारी नहुनु भएको त नेपालको यो एमाले पनि यो मोहन वैद्य जस्तै अल्मलेर बस्ने पार्टी हो यो है। र करिब करिब माओवादीको हालत पनि यस्तै छ है। अब बीपी कोइराला नआउनु भएको अथवा गणेशमानजी नआउनु भएको नेपाली काङ्ग्रेसको पनि के हाल हुन्थ्यो। यसैले यी व्यक्तित्वहरूको पनि ठुलो प्रभाव हुँदो रहेछ। तर जुन तपाईँले घोषणापत्रको कुरा गर्नुभयो, व्यवहारिक रूपमा मैले भने म त घोषणापत्रकै बारेमा मैले अनुसन्धान गरेको मान्छे हेरिराखेको छु र मैले प्राध्यापक सङ्घमा अध्यक्षसम्म हुँदाखेरि मैले धेरैवटा प्राध्यापक सङ्घको पनि घोषणापत्र लेखेको मान्छे हुँ मैले है। हुँदाखेरि त्यति धेरै यो जितेपछि के हुँदो रहेछ भने घोषणापत्र अलिक गौण हुँदो रहेछ। घोषणापत्रमा 101वटा माग हुन्छन् भने अनि हामी भोलि कार्यक्रम जितेर आएपछि कार्यक्रम बनाउने बेलामा 10वटा 12वटा 10वटा 12वटा 3-4वटामा सीमित हुँदो रहेछन्। यसैले अब तर मलाई लाग्छ जति जति जनता चेतनशील भएर जान्छन्, जागरुक भएर जान्छन्, यो किसिमको लम्बे चौडे यो किसिमको आकाश पाताल जोड्ने घोषणापत्रहरूको उपादेयता कम हुँदै जानेछ, जनताले बुझ्नेछन् जस्तो लाग्छ।
हस् sir, thank you very much समय दिनुभयो।
Thank you.